कहाँ लान्छ र?
खोइ कहाँ लान्छ, बेच्नु लान्छ अरे।
भोलिबाट जोतिन पाउँदाखेरि कति खुसी छौ? भोलिबाट जोतिन पाउँदाखेरि कति खुसी छ?
भोलिबाट नजतिने म त।
गोर्खेहरूलाई चट्ट लाइन लाउँदैछ।
ल मलाई देखा भाइ, भाइ मलाई देखा,
आमामामा, यो हो नि त फुल भाइब्स त।
देखायो उता उहाँलाई ब्रदरलाई।
मलाई देखा। ल
भोलिको दिनदेखि हाम्रो कोरिया हाम्रो है गाइस, आजसम्म त कोरियनहरूको छ।
भाइरल भयो यो भिडियो, मलाई देखा।
आम्मा लु, गोर्खे खुकुरी भनेकै हो, गोर्खे खुकुरी भनेकै हो है।
इमिग्रेसन पास गर्न लागिरहेछौँ हामी होइन, केही छैन अब।
आउँदैछु है।
इमिग्रेसन पास गर्ने हो, जाने हो, भोलिबाट कोर्रा हान्ने हो।
यस्तोमा चाहिँ गुड्किँदैन क्या फेरि।
सानो टायरवाला किन्नुपर्छ क्या, ट्रकको टायरवाला किनेछ भने पछितिर उतै धन्दा गर्नु हिँड्ने हो।
आउँदैछु हामी। पक्र यो मेरो खिचेन, मैले देखेन।
ल भाइ, मनको कुराहरू भन्दै हिँड है, मनको कुराहरू भन्दै हिँड।
हामी
छिटो भन, तिमी अहिले कहाँ कहाँ जाँदैछौ?
अब हामी चाहिँ इमिग्रेसनमा जाँदैछौँ, गाडीमा लान्छ अरे हामीलाई।
कहाँ लान्छ र?
खोइ कहाँ लान्छ, बेच्नु लान्छ अरे।
भोलिबाट जोतिन पाउँदाखेरि कति खुसी छौ? भोलिबाट जोतिन पाउँदाखेरि कति खुसी छौ?
भोलिबाट नजतिने म त, सोमबारबाट मात्रै हो राजा।
ठिक छ।
तिमी चाहिँ भोलिबाटै हो?
म त अहिले एकछिन गएर 2 घन्टा पनि जोतिन तयार छु रे क्या।
अच्छा।
कडा हाम्रो गोर्खे।
पैसा कङ्गाल भएर टाँस लगाएर आइरहेछ 4 महिनामा होइन, गएर
4 महिना, म 6 महिनामा
कङ्गालै भयो 4 महिनामै।
कङ्गालै हो यो।
जग्गा सग्गा लगानी गरेर भएको केस चाहिँ होइन, भएको केस चाहिँ कङ्गाल भएको होला केटोले।
गरिब भयो होइन।
यसरी गोर्खेहरू जोतिनको लागि गट्ट रातो टोपीमा हिँडेका छन्,
खुब केटीहरू पनि खुब लगेर गएको छ उता।
गोर्खेनीहरू पनि छन् भनेर।
केटीहरू पनि उता लगेर जान्छ नि त, यसो ठमेल समेल ब्लड सर्ट
5 कोटी जति 15 कोटी जति गयो भने त कङ्गाल भइहाल्छ नि।
धेर लग्यो नि केटोले।
तर हल्का हाम्रो नेपालमा गर्मी गर्मी जस्तो फिल भइरहेको थियो, यहाँ चाहिँ जाडो जाडो रहेछ, केही छैन।
जाडो रहेछ यहाँ।
जाडोमा नि गाह्रो नमानिकन गोर्खाहरू ब्ल्याक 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 हिँडिरहेछ। इसोमा त भारी थुप्रो भयो यार, होइन यता आउन। यस्तै छ जिन्दगानी दर्पण छ। यो त कम्पनीसँगै पुऱ्याइदिनु पर्ने क्या है, हाई फेसिलिटी त्यति चाहिने क्या।
हाई फेसिलिटी कम्पनीमै एकैचोटि
यस्ता कतिवटा अन्डरग्राउन्ड तल गइसक्यो हामी होइन, इमिग्रेसन पासको लागि हामी कुद्यो।
योसँग दुइटा भयो नि त।
कोही ट्रेनै चढेर निस्किनु पर्ने रहेछ त यार, त्यहाँ गल्लीमा ल्याएर छोडेछ नि त हामीलाई।
ए ट्रेन पनि देखाउनु उता। ओइ ला ला गयो त।
ओके ओके,
म त कहिले चढेको छैन है ट्रेन त।
तिमी चढेको थिएन? जापान जाने बेला मैले यो खानाबाट झन्डै फुस्कियो त।
अँ चढेको छैन।
यता यता र यता र आऊ, यहाँ बस्ने हो क्या, ढोकै छैन क्या, ऊ यहाँ बस। गोर्खेहरूलाई चट्ट लाइन लाउँदैछ।
ल मलाई देखा भाइ, भाइ मलाई देखा,
आमामामा, यो हो नि त फुल भाइब्स त।
देखायो उता उहाँलाई ब्रदरलाई।
मलाई देखा। ल
भोलिको दिनदेखि हाम्रो कोरिया हाम्रो है गाइस, आजसम्म त कोरियनहरूको छ।
भाइरल भयो यो भिडियो, मलाई देखा।
भाइरल हो।
ल
तपाईँको नाम भन्नु न त।
मेरो नाम विष्णु प्रसाद ओस्ती,
अस्ति ल कता कम्पनी?
कुन ठाउँको बस्नुहुन्छ
कम्पनी खङ्जु, छल्ला नाम त
खङ्जु उता उयो रहेछ। जाउँ न हामी हरियो खङ्जु। ल अब हाम्रो यहाँ ट्रेन आउँछ है त, लोकल पारामा।
हाम्रो नभन न, मेरो भन न।
हाम्रो के को मेरो
हाम्रो पापाले मलाई पठाउनु भएको छ ट्रेन लिन।
मेरो साले पठाएको भएर न।
अहिले फेरि केटाहरूले कमेन्टमा गर्दा यो कहाँबाट आएको गोर्खे मेरो भन्ने भन्छ केटाहरूले। गाह्रो छ फेरि।
भाइ धेरै नगर पतर पतर भनेर फेरि उस गर्ने नि, कमेन्ट रिप्लाई दिने।
कसले कमेन्टमा भाइरल हुन्छ नि त झन्। ऊ ढोका खोल्ला न अलि हकहक पारेर।
सबैमा चाहिँ ओर्लिनुपर्छ पल्लो side.
Passenger are not allowed to come back अरे। खसी छिरै हामी।
काका बाउहरू आउँदैनन् यो टोलीमा, बसौँ भाइ। अशक्त त मरे
बस्दिनँ
हामीलाई अशक्त गरियो।
नै छैनन्।
म त, अशक्तै हो।
केसका ड्याडी
रातै रातो छ, छिरमिर छिरमिर। आम्मा लु गोर्खे खुकुरी भनेकै हो, गोर्खे खुकुरी भनेकै हो है।
यो पो हो।
ओइ राई, ओइ दादा काम हान्नु अराउनु परेन अरूलाई। हामी चाहिँ लास्ट अन्तिम अब यहाँबाट बोर्डिङ पास भएपछि चाहिँ हाम्रो
यसो के एउटा आउने भयो भन्दै होला। केटा ओइ न, यसो के एउटा आउने भयो आजदेखि मेरो टाउको दुखाउनु भन्दै होला, सालेलाई भन्दै होला।
बात तो सही है।
के को म भयो भने चाहिँ त्यसलाई आनन्द हुन्छ, काम पनि केही गर्नु पर्दैन, मलाई छोडिदियो भने बस भयो।
One eternity later.
चाहिँ अब झोला लिन जाँदैछौँ है गोर्खेहरू, इमिग्रेसन पार सबैजना पऱ्यो त।
Hello guys.
Immigration pass भइसक्यो। अब चाहिँ हामी झोला लिन जाँदैछौँ। हाम्रो धोक्रो